तरकारीलाई उत्पादन गरिसकेपछि कसरी त्यसको प्रयोग गर्ने अथवा कसरी त्यसलाई ढुवानी बजारसम्म लैजाने, लैजान लाँदा के के प्रक्रिया अपनाउनुपर्छ, तिनीहरूलाई ग्रेडिङ कसरी गर्नुपर्छ, त्यो बाली सड्नबाट कसरी बचाउने र बालीको ढुवानी कसरी गर्ने, प्याकेजिङ कसरी गर्ने, सरसफाइ कसरी गर्ने भन्ने विषयमा यहाँ मैले केही जानकारी दिन गइरहेको छु। र त्यो जानकारी लिएर हजुरहरू लाभान्वित हुनुहोला भन्दै म जानकारीतर्फ लान्छु। श्वास प्रश्वास क्रिया। बिरुवाको सबै अङ्गले श्वास प्रश्वास क्रिया गर्छन्। श्वास प्रश्वास क्रिया गर्दा तन्त्रभित्र रहेको खाद्य पदार्थ प्रयोग कार्बन डाइअक्साइड ग्यास पानी र तातोमा रूपान्तर हुन्छ, जसले गर्दा उत्पादित वस्तु तौल घट्छ। श्वास प्रश्वास क्रिया कलिला वृद्धि भएर अङ्गरमा बढी परिपक्व भएको अङ्गरमा अर्थात् फलमा कम हुन्छ, जसको कारणले गर्दा कलिला प्रकारका तरकारीमा छिटो तौल घट्ने, तर्ने प्रक्रिया वृद्धि हुन्छ। ठिक परिपक्व भएको तरकारीहरू तौल घट्ने, तर्ने ढिलो हुन्छ। त्यो बढी परिपक्व तरकारीहरू कमजोर हुने र हुने श्वास प्रश्वास बढी हुनुको साथै रोगरोधक क्षमता पनि कम हुने हुँदा त्यस्तो तरकारी बिग्रने हुन्छ। उत्पादित तरकारीमा हुने श्वास प्रश्वास प्रक्रिया तरकारीको अवस्था तरकारीमा राखेको वातावरणमा निर्भर हुन्छ। घाउचोट लागेका, रोग किरा लागेका तरकारीमा श्वास प्रश्वास क्रिया बढी हुन्छ। त्यस्तै प्रकार बढी ताकहरूमा श्वास प्रश्वास प्रक्रिया बढी ताकहरूमा कम ताकहरूमा प्रक्रिया कम हुन्छ। अर्को बाष्पीकरण। तरकारीहरूमा 80 देखि 90% पानीको मात्रा हुन्छ। बोटमा उत्पादन लिनु अघि पानीको आपूर्ति भयो भने उनीहरू उडेर जाने पानीमा त्यति महत्त्व हुँदैन। तर उत्पादित वस्तुहरू बोटबाट डिस्चार्ज हुने हुँदा बाष्पीकरण भएर जाने पानीले तौलमा ह्रास गराउँछ र ओइलाउँछ, गुणस्तरमा कमी ल्याउँछ। तरकारीहरूमा कतिपय अनावश्यक डाँठ पात जराहरूले पनि श्वास प्रश्वास गरिरहन्छ। अन्य प्रक्रियाहरू वृद्धि भयो भने काठ पस्ने, कुस आउनेले पनि खाद्य गुणस्तरमा भण्डारणमा ह्रास ल्याउँछ। त्यस्तै तरकारी उत्पादन लिँदा, ओसारपसार गर्दा, प्याक गर्दा, ढुवानी गर्दा तरकारीमा घाउचोट लाग्ने गर्दछ। घाउचोट लागेको ठाउँमा श्वास प्रश्वास क्रिया बढी हुन्छ र एक प्रकारको विषाक्त ग्यास उत्पादन हुन्छ। शरीरले रोगको आक्रमण हुने हुँदा शरीर बिग्रने हुन्छ र तरकारी उत्पादन लिँदा सकेसम्म घाउचोट नलगाई धारिलो हतियार को प्रयोग गरेर टिप्नु पर्दछ, लिनुपर्दछ र उत्पादित तरकारीलाई एक ठाउँमा थुप्रो लगाएर राख्नु हुँदैन। क्युरिङ गर्ने। आलु, प्याज र लसुन जस्ता तरकारीहरूमा बोक्रा बाक्लो बन्ने क्रियालाई क्युरिङ भनिन्छ। आलुको दाना चेप्टिने गर्दा बोक्रा बाक्लो हुने गर्दछ र कलिला आलु उत्पादन लिएमा बोक्रा सहिलो खुइलिन्छ, रोगको सङ्क्रमण हुन्छ र छिट्टै कुहिन्छ। लामो समयसम्म भण्डारण गर्ने आलुलाई छिटो बोटमै परिपक्व हुन दिनुपर्छ र ढिलो गरी उत्पादन लिनुपर्छ। सुक्खा वातावरण भएको ठाउँमा 6-7 दिनसम्म दिन पहिला बिरुवाको माथिल्लो भाग काटेर हटाएमा बोक्रा बाक्लो हुन मद्दत गर्छ। उत्पादन पश्चात आलुमा टाँसिएको माटो झर्न केही घन्टा घाममा सुकाउन सकिन्छ, तर धेरै समय घाममा सुकाउँदा आलु हरियो हुन्छ। उत्पादित आलुलाई घाम नपर्ने ठाउँमा 10 देखि 15 मिनट 10 देखि 15 दिन फिजाएर क्युरिङ गर्नुपर्छ। कोल्ड स्टोरमा राखेर आलुलाई क्युरिङ गरेर राख्नुपर्छ। क्युरिङ नगरी कोल्ड स्टोरमा राखेमा आलुमा भण्डारणको वा फ्रिजमा लगाएपछि बढी कुहिने हुन्छ। फ्रिजमा लगाएपछि बढी कुहिने हुन्छ। प्याज र लसुनलाई परिपक्व भई पातहरू खस्न लागेपछि खन्नु अघि बोटलाई बाँसको भाटाले पल्टाएर ढाँड भाँच्नुपर्छ। यसो गर्दा गानोमा फोक्रा कम हुन्छ र कडा हुन्छ र उत्पादन लिएपछि प्याजलाई एक दिन घाममा सुकाई त्यसपछि 10-15 दिनमा छायामा फिजाएर सुकाउनुपर्छ। यसो गर्दा बोक्रा बाहिरबाट कडा हुन्छ र घाँटीमा पनि कसिलो हुन्छ। क्युरिङ नगरेको आलु प्याजलाई भण्डारण गर्दा कुहिने समस्या हुन्छ। प्याकेजिङ। बजार पठाउन ढुवानी गर्नका निम्ति प्याकेजिङ गर्नु आवश्यक पर्दछ। सामान्यतया स्थानीय बजारका लागि स्थानीय टोकरी, टोको र क्रेट प्रयोग गरिन्छ भने टाढा पठाउनका लागि व्यवस्थित किसिमले क्रेट वा सिएफसी बक्समा प्याक गर्नु, सिएफबी बक्समा प्याक गर्नुपर्छ। बजार ढुवानीका लागि 20 देखि 40 केजी र प्याकहरू बनाउनुपर्छ। प्याकभित्र अक्सिजन सञ्चालन हुन पालो हुनुपर्छ। तल धेरै साँघुरो भएका ढोकाहरूमा तलपट्टि बढी दबाब हुने हुँदा तरकारी प्याक गर्न राम्रो हुँदैन। तरकारी फल जस्तै गोलभेडा, भन्टा, भिन्डीलाई प्लास्टिकको क्रेट उपयुक्त हुन्छ। ढुवानी। तरकारीलाई सामान्यतया बोरामा वा टोकरीमा राखेर ढुवानी गर्ने चलन छ। बोरामा राखेर ढुवानी गर्दा तरकारीमा दबाब पर्न गई तरकारी बिग्रन्छ। गाडीमा राख्दा एउटा बोरामा अर्को बोरा राख्दा माथिको बोराको दबाब र भारले तलपट्टि तरकारी थिचिने र किचिने हुन्छ। तरकारी ढुवानी गर्दा तह तह भएका गाडीको व्यवस्था गर्नुपर्छ। बसको छत पनि फलफुल र तरकारी ढुवानीका लागि उपयुक्त हुन्छ। ढुवानी गर्दा चिसोको समयमा ढुवानी गर्नु उपयुक्त हुन्छ। प्याक हाउस। प्याक हाउस भन्नाले तरकारी उत्पादन लिएपछि सेटिङ, ग्रेडिङ, प्याकिङ गर्ने ठाउँलाई बुझिन्छ। साना उत्पादनकर्ताहरूले सामूहिक कलेक्सन सेन्टर र प्याक हाउस बनाई सकिएको रूपमा ढुवानी गर्नु उपयुक्त हुन्छ। यसो गरेमा बजार निकास गर्नु धेरै धेरै सजिलो हुन्छ र प्रभावकारी हुन्छ। प्याक हाउसबाट एकैपटकमा धेरै आलु, धेरै तरकारी टाढाको बजारसम्म नोक्सानी कम गरी पठाउन सकिन्छ। ठुला उत्पादनको व्यक्तिगत प्याक हाउस बनाउनुपर्छ। प्याक हाउसले गुणस्तर आश्वस्त पार्ने क्रियाकलापहरू गर्छ, जसले गर्दा बजारको आवश्यकता अनुसार उत्पादनको मात्रा र गुणस्तर सुनिश्चित गरी बजारमा ढुवानी र बिक्री वितरण गर्ने क्षति, बिक्री वितरण हुने क्षति कम गर्दछ। सरसफाइ। सबै प्रकारका तरकारीलाई पानीले धुन पखाल्न हुँदैन। हरिया सागपात, फल तरकारी, टमाटर, भण्डार र जरा तरकारी, मुला, गाजर, सलगमको सफा पानीले धोएर वा पानीमा क्लोरिन मिसाई निर्मूलन गर्नुपर्छ। आलु, प्याज, लसुन, काउलीलाई धुनु हुँदैन। भण्डारण। उत्पादित तरकारीलाई कति लामो समयसम्म भण्डारण गरेर राख्न सकिन्छ भन्ने कुरामा भर निर्भर रहन्छ। एक, तरकारीको प्रकार। कलिलो तरकारी श्वासप्रश्वास क्रिया बढी बढी हुने, सागहरूमा बढी पानी उम्लिने प्रक्रिया बढी हुने हुँदा धेरै दिनसम्म राख्न सकिँदैन। परिपक्व फल तरकारीलाई केही बढी राख्न सकिन्छ भने गाना, ट्युबरलाई लामो समयसम्म राख्न सकिन्छ। एउटै प्रकारको तरकारी जस्तै पाकेको गोलभेडालाई धेरै दिन राख्न सकिँदैन भने अर्ध पाकेको वा पाक्न लागेको गोलभेडालाई बढी समय दिन राख्न सकिन्छ। तापक्रम। तरकारीको श्वास प्रश्वास र पाश्चरीकरण प्रक्रियालाई तापक्रमले प्रभाव पार्दछ। सामान्यतया प्रत्येक 5-6 सेन्टिग्रेड तापक्रम कम गर्दा तरकारी आयु दोब्बर हुन्छ। ताजा तरकारीलाई कम तापक्रममा राखेमा धेरै दिन भण्डारण गर्न सकिन्छ। विकसित देशहरूमा तरकारीलाई वातानुकूलित गाडीमा ढुवानी गरिन्छ। भण्डारण भिन्न भिन्न प्रकारको तरकारीलाई फरक फरक तापक्रमको आवश्यकता पर्छ। तरकारी धेरै तापक्रममा भण्डारण गर्नु हुँदैन। सबै तरकारीबाट हुने बाष्पीकरण बाहिरको तापीय आर्द्रता निर्भर हुन्छ। बढी तापीय आर्द्रता भएको कोठामा तरकारी बाष्पीकरण कम भई तौलमा ह्रास आउँदैन, हुन पाउँदैन। यसरी तरकारी बाली उत्पादन गरिसकेपछि त्यसलाई कसरी प्याकिङ गर्ने, ढुवानी कसरी गर्ने, त्यस्तै स्थानीय बजारमा कसरी लैजाने, त्यस्तै सरसफाइ कसरी गर्ने, प्याकेज कसरी गर्ने, ढुवानी कसरी गर्ने जस्ता कुरा बाष्पीकरण त्यो कसरी त्यो उसलाई तरकारीलाई सुरक्षित राख्ने भन्ने विषयमा यहाँ सानो जानकारी दिएको छु। यो जानकारीमा अहिले विशेष गरेर हामीहरूले तरकारी टिप्दाखेरि कलिलो तरकारी टिप्नु हुँदैन। छिप्पिएको, बोक्रा बाक्लो भएको र नबिग्रने किसिमको तरकारीहरू टिपिसकेपछि घाउचोट लगाउनु हुँदैन। घाउचोट लगाइयो भने त्यसमा छिटो गल्ने सड्ने हुन्छ। त्यस्तै तरकारीलाई जस्तो आलुलाई टिप्नुभन्दा पहिले 5-7 दिन पहिले त्यसका मन्टाहरू भाँचिदिने, आलुहरूको धारलाई भाँचेर राख्यो भने त्यसको बोक्रा बाक्लो हुन्छ र कुहिन पाउँदैन। त्यस्तै तरकारीको बोक्रा बाक्लो हुन्छ। त्यस्तै प्याजको बोक्रा बाक्लो बनाउनुको लागि प्याजको तिनी जुन डाँख्ला हुन्छ, डाँख्लालाई भाँचिदिने गर्नुपर्छ, मर्काइदिनुपर्छ र मर्काइदियो भने प्याजको बोक्रा पनि बाक्लो हुन सहयोग गर्छ। त्यस्तै प्याकिङ पनि गर्नुपर्छ। प्याकिङ गर्दाखेरि अब धेरै ठुलो धेरै मात्रामा प्याकिङ गर्दा ठुल्ठुलो जस्तो आलुलाई प्याकिङ गर्दाखेरि एक ठाउँमा अर्को ठाउँमा ल्याउनु पर्छ, त्यस्तोमा बोरामा प्याकिङ गर्नुपर्छ भने सानो सानो प्याक पनि गर्न सकिन्छ। र यो 40-50 किलोको प्याकिङ गर्ने, 30 किलोको प्याकिङ गर्ने गरियो भने प्याकिङबाट पनि हुन्छ। र ढुवानी गर्दा स्थानीय बजारमा ढुवानी गर्नु पऱ्यो भने सानो सानो क्रेट अथवा डुकामा पनि ढुवानी गर्न सकिन्छ भने टाढा टाढा लैजाँदाखेरि क्रेट अथवा सिएफसी बक्सहरूको आवश्यकता पर्दछ। सिएफबी बक्समा प्याक गर्नुपर्दछ र बजार ढुवानीका लागि 20देखि 40 केजी प्याक गर्नुपर्छ। र यस्ता प्याक अब यो जस्तो त्यो प्याक गर्दाखेरि बोराहरू राख्दाखेरि पनि ख्याल गर्नुपर्छ। बोरा अब तल धेरै थोरै तलको बोरा माथिको बोराले चिपेर आलुहरू बिग्रने अथवा तरकारीहरू बिग्रने हुन्छ। त्यस्तो नहोस् भन्नुको लागि त्यसलाई कसरी राख्ने भन्ने कुरा पनि एउटा भण्डारण कसरी गर्ने, ढुवानी कसरी गर्ने भन्ने कुरामा गर्नुपर्छ। जस्तो थिचिने र किचिने हुन्छ। जस्तै ढुवानी तह तह भएको गाडीको व्यवस्था गर्नुपर्छ। ढुवानी गर्दा तह तह भएको गाडीको व्यवस्था गर्नुपर्छ। बसको छत पनि फलफुल तरकारीको ढुवानीका लागि उपयुक्त हुन्छ। ढुवानी गर्दा चिसो समयमा ढुवानी गर्नुपर्छ, रातिमा ढुवानी गर्नुपर्छ। दिउँसोमा ढुवानी गरियो भने एउटा बिग्रने र आलुले त्यो आलु जस्तो तरकारीहरू बिग्रने, प्याज जस्तो तरकारीहरू बिग्रने र आलुमा धेरै धेरै समय घाममा राखियो भने आलु पनि बिग्रने हुन्छ। र आलुलाई सड्न गल्नको लागि चिसो चिसो कोठामा गर्नुपर्छ र आलु धेरै समय घाममा राखियो भने त्यो हरियो हुन जान्छ। त्यसैले यसलाई उ गर्नुपर्छ, त्यो कोठाहरूमा प्याक गरेर राख्नुपर्छ। त्यस्तै सरसफाइ कसरी गर्ने हो? सरसफाइ गर्न कुनै तरकारी धुन हुन्छ भने कुनै तरकारी धुन हुँदैन। धुन नहुने तरकारीहरू भनेको आलु, प्याज, लसुन काउलीले धुनु हुँदैन, धोइयो भने बिग्रन्छन्, सड्छन्, गल्छन्। त्यसैले आलु, प्याज, लसुन, काउलीलाई धुनु हुँदैन भने जरो मुला, गाजर, सलगम, भन्टा, टमाटर आदि फुल तरकारी, सागपात, हरियो सागपात आदिलाई क्लोरिन पानीमा मिसाई निर्मलीकरण गरेर मात्र बिक्री वितरण गर्ने हो भने त्यसबाट राम्रो आय आर्जन लिन सकिन्छ। र भण्डारण गर्दा तरकारी प्रकार कस्तो खालको तरकारी हो त्यो हेरेर, त्यसै तापक्रम कति छ कोठाको त्यो हेरेर, सापेक्ष आर्द्रता कति छ त्यो हेरेर हामीले भण्डारण गर्नुपर्छ। यसरी यिनी निम्न कुराहरूमा हामीले ध्यान दियो भने तरकारी गल्ने सड्ने हुँदैन र ढुवानी पनि राम्रोसँग हुन्छ। त्यसैले समयमा ख्याल गरेर तरकारी उत्पादन गरिसकेपछि के गर्नुपर्छ भन्ने कुराहरूको जानकारी लिएर मात्रै हामीले तरकारी उत्पादन गर्नुपर्छ। र यसरी यो तरकारी उत्पादन गर्ने तरिका बारेमा उत्पादन गरेपछि त्यो के गरेर त्यसलाई ढुवानी गर्ने, त्यस्तै क्युरिङ गरेर गर्ने, त्यस्तै सड्न बिग्रन गल्नबाट कसरी बचाउने भनेर मैले यहाँ सानो जानकारी दिएको छु। यो जानकारी हेरेर लाभ लिनुहोला भन्दै यो मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।